सम्पूर्ण साथीहरूमा नमस्कार, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ PNK मा। साथीहरू, आजको भिडियो चाहिँ हाम्रो एउटा जब भ्याकेन्सीको लागि रहेको छ, अर्थात् केयर गिभरमा चाहिँ काम गर्नेहरूको लागि चाहिँ एउटा सुनौलो अवसर रहेको छ। अर्थात् जो कोहीले पनि केयर गिभरका तालिम लिएको छ अथवा चाहिँ जो कोहीले पनि CMA अनमी पढेको छ उनीहरूको लागि चाहिँ एउटा यो गोल्डन अपर्च्युनिटी हुन सक्छ, किनभने यसमा तलब चाहिँ थुप्रो रहेको छ, अर्थात् करिब 2 लाखभन्दा पनि बढी तलब रहेको छ यस डिमान्डमा। र यो डिमान्डबारे आज हामी कुरा गर्दैछौँ कि यसमा के कस्तो डिमान्ड रहेको छ त्यो हामीले कुरा गरौँ। यो चाहिँ हाम्रो नेपाल सरकारको तपाईँ नोटिस हेर्न सक्नुहुन्छ। नेपाल सरकारको मन्त्रालय अन्तर्गत चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट चाहिँ वैदेशिक रोजगारको विभागबाट चाहिँ यो सूचना प्रकाशित गरिएको छ र यो चाहिँ डिमान्ड चाहिँ इजरायलको लागि रहेको छ। इजरायलको लागि चाहिँ यो डिमान्ड रहेको छ हाम्रो। तपाईँ यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, इजरायल दीर्घकालीन स्याहार केन्द्र पठाइने नेपाली सहायक कामदार छनौटको लागि चाहिँ आवेदन आह्वान गरेको छ र यसको चाहिँ प्रकाशन मिति यहाँ दिएको छ 2081 3 को महिना 11 गते, अर्थात् भर्खर हिजो मात्र चाहिँ यो डिमान्ड आएको छ र यहाँ विज्ञापन नम्बर पनि दिएको छ 1/2080-81 भनेर। यो चाहिँ हाम्रो डिमान्ड रहेको छ के को त केयर गिभरको लागि इजरायलमा। तपाईहरुको मनमा डाउट होला कि इजरायलमा त अहिले के युद्ध चलिरहेछ, इजरायल र प्यालेस्टाइन बीच चाहिँ युद्ध चलिरहेछ, त्यसबारे पनि हामीले कुरा गर्नेछौँ। त्योभन्दा पहिला हामी यो डिमान्डबारे कुरा गरौँ कि के कस्तो डिमान्ड रहेको छ भनेर। यसमा अघि पनि मैले भने कि यो चाहिँ केयर गिभरको लागि रहेको छ र केयर गिभरको लागि चाहिँ डिमान्ड रहिरहँदाखेरि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पद भनेर भनेको छ। पद चाहिँ के हो भन्दाखेरि सहायक कामदारको रूपमा तपाईँ काम गर्न सक्नुहुन्छ, अर्थात् हेल्परको रूपमा तपाईँले काम गर्न सक्नुहुन्छ केयर गिभरको रूपमा। यसमा माग सङ्ख्या भनेको चाहिँ कतिवटा त 800 जना, जसमध्ये चाहिँ 500 जना मुख्य उम्मेदवार र 300 जना वैकल्पिक उम्मेदवार हुनेछ। अर्थात् के हो भने 8 जना चाहिँ छनौट हुनेछ र त्यसमध्ये चाहिँ 300 जना चाहिँ वैकल्पिकमा रहनेछ, अल्टरनेटिभमा रहनेछ भने 500 जना चाहिँ लगिनेछ। अर्थात् के हो भने 800 जनाको नाम निकाल्यो भने के हुन्छ भन्दाखेरि कुनै कुनै अवस्थामा चाहिँ कोही कोही व्यक्ति चाहिँ अन्तिम अवस्थामा गएर जान मान्दैन वा केही कारणवश जाँदैन, त्यस्तो अवस्थामा अल्टरनेटिभ भयो भने त्यस्तो अवस्थामा सजिलो हुन्छ। त्यसैले 800 जना चाहिँ चुज गरिन्छ र त्यसबाट चाहिँ 500 जनालाई पठाइनेछ। अर्थात् मुख्य डिमान्ड भनेको चाहिँ 500 जनाको रहेको छ र त्यो 500 जना मध्ये चाहिँ 60% चाहिँ महिला र 40% पुरुष रहेको छ। अर्थात् 500 जना पठाउने हो भने त्यस्तो अवस्थामा 6 पञ्चे 30, अर्थात् 300 चाहिँ महिला हुनेछ र 200 चाहिँ पुरुषको डिमान्ड रहेको छ भनेर हामीले बुझ्नु पर्दछ। र 300 एक्स्ट्रा चाहिँ त्यो अल्टरनेटिभ अर्थात् वैकल्पिक उम्मेदवारको रूपमा हुनेछ, त्यसमा पनि 60% महिला र 40% पुरुष हुनेछ। र यसमा मासिक तलब कति हुन्छ भन्दाखेरि यसमा भनिएको छ 5880 अर्थात् 5880 NIS इजरायली मुद्रा, अर्थात् इजरायली मुद्रामा चाहिँ 5880 चाहिँ तलब हुनेछ। र यो 5880 नेपालीमा कन्भर्ट गर्नुभयो भने आजको रेट अनुसार चाहिँ यो लगभग 2,09,500 केही रुपियाँ हुन जान्छ, अर्थात् 2,09,000 प्लस चाहिँ हुन जान्छ। र यसमा ओभर टाइमको सुविधा के कस्तो छ भन्दाखेरि इजरायल सरकारको नियम अनुसार हुनेछ। इजरायलमा चाहिँ के कस्तो नियम छ ओभर टाइमको, त्यसअनुसार चाहिँ हामीले ओभर टाइम पाउन सक्छौँ, त्यसको कुनै ग्यारेन्टी यसमा भनिएको छैन। र यसमा अर्को के भन्दैछ भने यसमा प्रति हप्तामा एक हप्तामा तपाईँले 6 दिन काम गर्नुपर्ने हुन्छ, हप्ताको 6 दिन। र प्रति हप्ता चाहिँ एक हप्तामा तपाईँले 42 घन्टा चाहिँ काम गर्नुपर्ने हुन्छ, अर्थात् दिनको चाहिँ 7 घन्टा पर्न जान्छ, 6 सत्ते 42, दिनको 7 घन्टा। यो अतिरिक्त समय बाहेकको कुरा गरिएको छ, अर्थात् ओभर टाइम बाहेक चाहिँ यति हाम्रो बेसिक जब हुनेछ, बेसिक काम गर्ने समय हुनेछ। र वार्षिक बिदा चाहिँ त्यहाँको कानुन अनुसार तपाईँले पाउनुहुनेछ। र खाना सुविधा चाहिँ कम्पनीले प्रोभाइड गर्ने छैन भने तपाईँ आफैले चाहिँ त्यसको खर्च बेहोर्नु पर्नेछ, कामदार स्वयंले चाहिँ खर्च बेहोर्नु पर्नेछ। त्यो 2,09,000 छ नि, त्यसमध्ये तपाईँले खर्च तिर्नुपर्ने हुन्छ। र बस्ने सुविधाको कुरा गर्दाखेरि बस्ने सुविधामा यसमा के भनिएको छ भने बस्नको लागि तपाईँले उतै मिलाउनेछ, अर्थात् त्यो कम्पनी जुन कम्पनीले लान्छ त्यो कम्पनीले नै तपाईँलाई बस्न सुविधा दिन्छ, तर त्यो बस्न सुविधा बापत तपाईँसँग शुल्क लिनेछ, अर्थात् तपाईँले शुल्क तिर्नुपर्ने हुन्छ, तर व्यवस्था उसले चाहिँ मिलाएर दिनेछ भनेर भनिएको छ। र करार अवधि चाहिँ सामान्यतया 1 वर्ष हुनेछ, अर्थात् 1 वर्षको तपाईँ फिक्स हुनुहुन्छ 1 वर्षको लागि र त्यसबाहेक तपाईँ 5 वर्षसम्म सरकारले उता एक्सटेन्ड गर्न सक्छ। अर्थात् इजरायल सरकारको आवश्यकता अनुसार उनीहरूले चाहिँ 1 वर्षभन्दा माथि 5 वर्षसम्म पनि उसले एक्सटेन्ड गर्न सक्छ। त्यो चाहिँ उनीहरूमा भर पर्ने कुरा हो। र करार अवधि यहाँ थप गर्न सकिने भनिएको छ। कति वर्ष, अर्थात् 5 वर्षसम्म चाहिँ थप गर्न सकिनेछ भनेर भनिएको छ। र यसमा मुख्य हामीले गर्ने के हो भन्दाखेरि यहाँ पहिला नै भनिएको छ, इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा चाहिँ बच्चाको, युवाको र 65 वर्ष नाघेका गम्भीर अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ स्याहार गर्ने हो। अर्थात् बेसिकली त्यहाँ केयर गिभर अर्थात् हेल्प गर्ने हो। त्यहाँको पेसेन्टहरू वा भनौँ कि जो अशक्तहरू छ, अपाङ्ग छ, उनीहरूको चाहिँ स्याहार सुसार गर्ने हो। मेनली हामीले बुझ्नुपर्ने के हो कुरा भने अहिले चाहिँ इजरायलमा युद्ध चलिरहेछ, त्यसमा चाहिँ थुप्रो व्यक्तिहरू चाहिँ दुर्घटनामा परेको छन्। त्यस्तो अवस्थामा उनीहरूको स्याहार सुसार गर्नको लागि चाहिँ कामदार माग गरिएको हो भनेर हामीले बुझ्न सक्नुपर्छ। वा कुनै अस्पताल पनि हुन सक्छ, त्यसमा हामीले केयर गिभरको रूपमा काम गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। र यसमा आवश्यकता अर्थात् रिक्वायरमेन्ट के कस्तो छ, हामीले अप्लाई गर्नको लागि के कस्तो हुनुपर्छ भन्दाखेरि सर्वप्रथम भनिएको छ नेपाली नागरिक अर्थात् नेपालको नागरिक हुनुपर्छ, तपाईँसँग नागरिकता हुनुपर्छ। र यसमा उमेर समूहको पनि कुरा गरेको छ, तपाईँ 25 वर्ष पुरा गरेर 45 वर्ष ननागेको हुनुपर्छ, अर्थात् 25 देखि 45 वर्षसम्मको तपाईँको उमेर हुनुपर्छ। र यसमा हाइटको कुरा पनि भनिएको छ, कम्तीमा पनि 1.5 मिटर तपाईँको हाइट हुनुपर्दछ र 45 किलोग्राम अर्थात् तपाईँको वेट चाहिँ 45 केजी मिनिमम हुनुपर्नेछ। त्यस्तै अर्को रहेको छ यसमा कम्तीमा पनि तपाईँले 10 कक्षा उत्तीर्ण गरेर अथवा एसई वा एसएलसी दिएर तपाईँले अनमी वा सिनियर सिएमए अर्थात् तपाईँ अनमी वा सिएमए गर्नुभएको छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईँले के गर्नुपर्ने, यहाँ सिएमएमा चाहिँ 15 महिने कोर्स हुन्छ। सिएमए चाहिँ सिएमए अनमी पहिला चाहिँ हामीले पढ्ने गरेका थियौँ, अर्थात् हालको अवस्थामा सिएमए अनमी पढाइ बन्द भइसकेको छ, तर पहिले जो पढेको छ सिएमए अनमी उनीहरूले चाहिँ यसमा अप्लाई गर्न सक्नेछन्। र त्यसबाहेक चाहिँ जो कोही पनि यदि +2 गरेका छन् र नेपाल सरकारको इजाजत प्राप्त शिक्षण संस्थाबाट केयर गिभरको तालिम लिएका छन्, किनभने नेपाल सरकारले चाहिँ केयर गिभरको पनि तालिम दिने गर्दछ जुन चाहिँ 3 महिनाको हुने गर्दछ र त्यो तालिम पनि प्राप्त गर्नुभएको छ भने +2 गरेर त्यस्तो अवस्थामा पनि तपाईँ यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। र यहाँ अनमी र सिएमए भनिरहँदाखेरि पनि एचए र स्टाफ नर्स पनि यसको लागि अप्लाई गर्न सक्नेछ, किनभने अनमीको चाहिँ अनमीभन्दा माथि चाहिँ स्टाफ नर्स हुने भयो र सिएमए भन्दा माथि चाहिँ एचए हुने भयो। त्यस्तो अवस्थामा यो दुवै फ्याकल्टीले पनि अप्लाई गर्न सक्नेछ। र यसमा चाहिँ अर्को के भनिएको छ भने पासपोर्टको म्याद चाहिँ तपाईँले यदि पासपोर्ट बनाइसकेको अवस्थामा मात्र अप्लाई गर्ने हो र पासपोर्टमा चाहिँ म्याद तपाईँको 3 वर्ष बाँकी हुनुपर्दछ, अर्थात् तपाईँको पासपोर्ट छ त्यसमा 3 महिनाभन्दा बढी समय बाँकी छ भने, एक्सपायरी हुनुभन्दा 3 महिना बाँकी छ भने मात्र तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को यसमा के डिमान्ड रहेको छ भन्दाखेरि विगतमा तपाईँ इजरायल नगएको हुनुपर्नेछ, अर्थात् योभन्दा पहिला तपाईँ इजरायल गएको छ भने, तपाईँ जानुभएको छ भने त्यस्तो अवस्थामा तपाईँ अप्लाई गर्न सक्नुहुन्न। र दोस्रो कुरा, तपाईँको बुबा आमा तपाईँको परिवारमा कोही पनि इजरायलमा बसोबास गरिरहेको छ भने पनि तपाईँ यसमा अप्लाई गर्न सक्नुहुन्न। र दोस्रो कुरा चाहिँ शारीरिक र मानसिक अवस्थाको कुरा गरेको छ, तपाईँ पूर्ण रूपमा स्वस्थ हुनुपर्दछ, तपाईँ क्षयरोग हुनु भएन, तपाईँलाई हेपाटाइटिस हुनु भएन, भिरिङ्गी हुनु भएन, गोनोरिया एड्स जस्तो बिरामीहरू पनि हुनु भएन, अर्थात् यस्ता समस्याहरू छैन भने मात्र तपाईँ यसको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यो एउटा चाहिँ राम्रो करियर अपर्च्युनिटीको रूपमा रहेको छ, किनभने एउटा सिएमए अनमी गरेको लागि चाहिँ 2 लाखको स्यालेरी पाउनु चाहिँ एकदमै ठुलो कुरा हो। नेपालमा बसेर तपाईँ मानुस सरकारी जब लाग्यो पनि सिएमए को पदमा तपाईँले कति कमाउनुहुन्छ, जम्मा 30-32 हजारको महिना कमाउनुहुन्छ मात्र। तर यसमा चाहिँ तपाईँले महिनाको 2 लाखसम्म कमाउने अपर्च्युनिटी छ, 2 लाख तपाईँले पाउनुहुनेछ। मानौ कि केही खर्चमा गयो भने पनि तपाईँले मोर देन 1.5 लाख तपाईँले बचत गर्न सक्नुहुन्छ। एउटा राम्रो अपर्च्युनिटी रहेको छ। 1 वर्ष पनि काम गर्नुभयो भने 2 लाखको दरले 24 लाख हुन जान्छ। र मानौ कि यदि 5 वर्षै तपाईँले अपर्च्युनिटी पायो भने 1 करोडभन्दा बढी कमाउन सक्नुहुन्छ, जुन चाहिँ नेपालमा रहेर तपाईँले सरकारी जागिरमा रहे पनि त्यति कमाउन सम्भावना हुँदैन। त्यसैले एउटा राम्रो क्यारियर अपर्च्युनिटीको रूपमा पनि रहेको छ। र यो चाहिँ यदि तपाईँ एप्लाई गर्न इच्छुक हुनुहुन्छ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, दरखास्त दिने प्रक्रियाहरूको बारेमा पनि छ। यो बारेमा म धेरै डिस्कस गर्दिनँ। र यसको लागतको कुरा गर्ने हो भने यसको लागत लगभग सम्पूर्ण चाहिँ हामी स्वयंले तिर्नुपर्ने हुन्छ, अर्थात् जो कोही पनि जाने इच्छुक छन् उनीहरूले नै तिर्नुपर्ने हुन्छ। यहाँ भनेको छ सहायक कामदार छनौटमा कामदार स्वयंले बेहोर्नुपर्ने खर्चहरूको शीर्षक दिएको छ, अर्थात् हवाई भाडाहरू, पासपोर्टको खर्चहरू भयो, अङ्ग्रेजी भाषा परीक्षण, कोभिड-19 को PCR test भयो, वैदेशिक रोजगारको कल्याणकारी कोषको जम्मा भयो, सामाजिक सुरक्षा भत्ता भयो, त्यो चाहिँ स्वयं कामदारले अर्थात् जो व्यक्ति जान इच्छुक छन् उनीहरूले नै तिर्नुपर्ने हुन्छ, अर्थात् यसमा खर्च तपाईँ आफैले बेहोर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यसमा भनिएको छ। र यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, यदि यसमा जान चाहनुहुन्छ भने तपाईँ कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा वेबसाइटमा गएर अर्थात् क्रोम खोलेर त्यसमा तपाईँले DOFE भन्ने सर्च गर्नुपर्ने हुन्छ। DOFE search गर्नुभयो भने त्यो वैदेशिक रोजगारको विभागको चाहिँ वेबसाइट रहेको छ। त्यसमा सर्च गरेर पहिलो वेबसाइट DOFE को साइटमा जानुहोस्। त्योमा गएपछि तपाईँले यो हालको अवस्थामा यो डिमान्ड चाहिँ टपमै तपाईँले हेर्न सक्नुहुन्छ, इजरायलको डिमान्ड, र त्यहाँ गएर यो PDF download गर्न सक्नुहुन्छ। र यो PDF मा चाहिँ कसरी अप्लाई गर्ने भनेर चाहिँ यसमा दिएको छ र त्यो वेबसाइटमा पनि तपाईँले कसरी अप्लाई गर्ने भन्ने युजर म्यानुअल पाउन सक्नुहुन्छ, कसरी यसमा चाहिँ अप्लाई गर्ने हो। र यसको अप्लाई गर्ने समय भनेको चाहिँ जम्मा 21 दिन दिएको छ, अर्थात् यो सूचना प्रकाशित मितिदेखि 11 गते यो सूचना प्रकाशित भएको छ। र त्यस्तो अवस्थामा यसको 21 दिनभित्र अर्थात् यो असार मसान्तभित्रमा तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ। र त्यसमा छनौटमा पर्नुभयो भने तपाईँ वैकल्पिकमा पर्नु भएन भने डाइरेक्टमा पर्नुभयो भने तपाईँ डाइरेक्ट जान सक्नुहुन्छ। र यदि वैकल्पिकमा पर्नुभयो भने पनि सम्भावना कम्ती हुन्छ, तर जान सक्नुहुन्छ। र अघि पनि मैले कुरा गरेको थिएँ कि हाल इजरायलमा चाहिँ जुन चलिरहेको छ युद्ध, त्यसबारे पनि हामी केही कुरा गरौँ। युद्ध त चलिरहेको छ र त्यसमै घाइते भएको बिरामीहरूको लागि उपचार गर्नको निम्ति लगिरहेको हुन सक्छ भन्ने मेरो आशंका छ। हुन सक्छ कि हस्पिटलको बिरामीहरूलाई पनि रेखदेख गर्नको लागि लगिएको हुन सक्छ। तपाईँहरूलाई थाहा होला कि जुन बेला चाहिँ इजरायलमा युद्ध सुरु भयो त्यस बेलामा करिब नेपालको 10 जना व्यक्तिले चाहिँ ज्यान गुमाएका थिए र हाल पनि विपिन जोशी अहिले पनि उनी सम्पर्कविहीन छन्। त्यस्तो अवस्थामा जान ठिक हुन्छ कि हुँदैन भन्ने तपाईँको मनमा आशंका होला। हेर्नु, यो अलि रिस्की त हो, किनभने त्यहाँ युद्ध चलिरहेछ, जे पनि हुन सक्छ। तर मलाई आशा छ कि नेपाल सरकारले यसबारे केही विशेष ध्यान दिनुपर्ने हुन्छ। यदि नेपाल सरकार स्योरिटी दिन्छ कि होइन केही हुन्न, वा इजरायल सरकारले पनि यसबारे कन्फर्मेसन गर्छ कि होइन केही तलमाथि हुन्न, कुनै अनेस्ट काम हुन्न वा जोगाउन सक्यो भने एउटा राम्रो अपर्च्युनिटी रूपमा रहेको छ। किनभने 2 लाख रुपियाँ हो, पैसा पनि मात्र हामीले हेर्नु भएन, आफ्नो ज्यान पनि हेर्नुपर्ने हुन्छ। यदि तपाईँले रिस्क लिन सक्नुहुन्छ भने तपाईँ एप्लाई गर्नु, होइन तपाईँलाई डर लागिरहेछ वा रिस्क लिन सक्नुहुन्न भने अप्लाई नगर्नुहोस् भनेर म भन्छु। किनभने पैसै पनि सब थोक होइन, ज्यान बच्यो भने पैसा थुप्रो कमाइन्छ, ज्यानै रहेन भने पैसा कमाएर के गर्नु। त्यसमा चाहिँ अप्लाई गर्ने नगर्ने त्यो तपाईँको कुरा हो। यदि तपाईँ रिस्क लिन सक्नुहुन्छ, होइन म जान्छु, म पैसा कमाउँछु, केही हुन्न मलाई भनेर तपाईँ जान पनि सक्नुहुन्छ। होइन तपाईँलाई डर लाग्यो वा तपाईँलाई केही कारणवश तपाईँ ठिक लागेन भने तपाईँ नजान पनि सक्नुहुन्छ। यसमा कुनै तपाईँलाई जोर जबरजस्ती भनेर छैन, तपाईँको आफ्नो इच्छा हो, तपाईँ जानुहोस् नजानुहोस्। यो एउटा जानकारीको लागि मात्र हो कि डिमान्ड आएको छ, यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा चाहिँ यति नै जानकारी। यदि तपाईँ अन्य जानकारी लिन चाहनुहुन्छ भने यसबारे DOFE को वेबसाइटमा गएर यो नोटिस डाउनलोड गरेर तपाईँ हेर्न सक्नुहुन्छ र तपाईँको साथीहरू कोही इन्ट्रेस्टेड छ भने उनीहरूलाई पनि रिकमेन्ड गर्न सक्नुहुन्छ। यो भिडियो यहीँ समाप्त हुन्छ। धन्यवाद।